राम्रो केटीहरूलाई मात्रै देख्नुभयो होला। एकदमै राम्रो राम्रो बिरुवाहरू रोप्नु भएको रहेछ, जस्तै फुलहरूदेखि लिएर फलफुल अनि ठुल्ठुलो बोट बिरुवाहरू रोप्नु भएको रहेछ। एकदमै सप्रिरहेको छ। तर यसो चाहिँ ठिक हो, फेसबुकबाटै आउनुभएको हो तपाईँ, त्यो पनि ठिक छ होइन। आफ्नो काम फेसबुकबाट जसले काम गर्छ त्यो उसले नै हल्ला गर्ने होइन, जसले गर्दैन त्यसले हल्ला गर्ने कुनै उयो नै पाउँदैन क्या, टपिक नै। र उहाँले हल्ला गर्नु स्वागत गरिरहेछ धरानको ओसो पार्कले।
के गर्नुहुन्छ तपाईँ?
अझै पनि सुनमा सुगन्ध थपिरहेछ यो फुलहरूले। आउन सक्नुहुन्छ, तपाईँहरूले रोपेकै फुलमा
हजुर,
ए, अनि यहाँ चाहिँ कतिपल्ट आउनुभयो यहाँनिर गोड्नको लागि?
सेल्फी लिन सक्नुहुन्छ। आउनु होला, स्वागत छ तपाईँहरूलाई।
राम्रै लाग्छ नि, नुबा नुबा लाग्छ,
नुबा सारिक नुबा लाग्छ तपाईँलाई?
साह्रै नुबा लाग्छ।
त्यही भएर यहाँनिर
यो हाइटको भएपछि त खानु सक्दैन बाख्राले, होइन? यो हाइटको भएपछि त्यतिन्जेल चाहिँ पर्छ।
पछि त खुल्ला गर्दा हुने रहेछ, पछि त खुल्ला गर्दा नि हुने।
पछि त खुल्लै त हो त, यो त पुरै। किन काम गर्न नसकेको थाहा छ? भेटघाटमा धेरै भुलेर, कार्यक्रममा भुलेर, खदामाला सम्मान अनि मणि सम्मानमा भुलिराखेको भए यत्रो काम हुन्थ्यो।
मेयर भएपछि त मेयर हो नि त।
नेपालमा नि, नेपाल अधिराज्यमा सबभन्दा धेरै काम
हजुर।
ए
यो झार र यो बिरुवा हो भन्ने थाहा हुनु पर्यो। अब आउँछ सबै त्यही तानिदियो भने त के फाइदा भयो?
हो हो हो, बिरुवा नचिनेर।
यत्रो महिना यत्रो मेहनत। त्यो खालको मान्छेहरू पनि देखियो कि हरूले लिएर आउनु थाल्यो भने चाहिँ झन् बढ्छ क्या। त्यो हुन्छ नि। ओहो, यो दिक्क भयो। बाख्रा नलौ है साथी हो, ल बाख्रा माथि माथि मात्रै है, पर हामीले रोपेकोतिर बाख्रा नचढाउनु है। पर रोपेकोतिर नचढाउनु। धेरै गोड्दैछौँ, अब के गर्ने, अब रोप्दाखेरि हजारौँ मान्छे आएर एकैछिनमा रोप्यो, गोड्दाखेरि तोर्यो।
तिमीहरू पछि जानेलाई त दिएन नि, हामी त पुग्यौँ माथि नै।
हो माथि पुग्नुभयो, हेर्नुभयो त अनि रोपेको कस्तो रहेछ त अनि अवस्था?
हेऱ्यौँ नि, मजाले जाग्दै रहेछ दाइ, मजाले मजाले।
मजाले आएको छ है, मजाले आइसक्यो भनेपछि
हजुर, हालिन्छ नि, आफूले गरेको त जसरी पनि चिनिहालिन्छ नि हौ। आफूले रोपेको अरूले रोपेको नचिनिँदा, आफूले खनेर रोपेको त चिनिहालिन्छ नि।
ल हस् हुन्छ। दर्शकवृन्द, यहाँनिर देखिरहनु भएको छ अहिले खानेपानी ट्याङ्की निर्माण स्थलमा आइपुगेको छु। यहाँनिर काम स्थगित छ, दसैँको छुट्टीमा सबै कामदारीहरू बस्नु भएको छ। दसैँ स्टिल बाँकी छ। दसैँ जाने पूर्णेसम्म विभिन्न मान्यजनहरूबाट टिका लाउनुहुन्छ। फुल फुलिरहेछ, तपाईँहरू देखिरहनु भएको छ। सानोमै कागती पनि फुलिसकेको छ, हेर्नु होला।
त्यो दिन त शनिबारको
यहाँको एउटा बिरुवा छ तिनपाउलीको।
हजुर,
तिनपाउलीको बिरुवा।
यहाँ होइन, माथि अझ उतो माथि त्यो झर्ना छ नि, हो त्यहीँतिर
टावरको छेउछेउ के टावर? हजुर, ए त्यहाँसम्म पुग्नु भएको
ए, के के को बिरुवा रोप्नु भएको थियो तपाईँहरूले?
हामीले आँपको।
आँपको। कहाँबाट आउनुभयो अरे तपाईँहरू?
ए तपाईँ 11 धरान 11बाट।
धरान 11बाट।
हजुर,
ए भनेपछि आज चाहिँ के गर्नु आउनुभयो विशेष गरी?
यसो हेर्नु आएको नि बिरुवा कस्तो रहेछ।
ए भनेपछि माथि सेक्युरिटीले जानु दिएन तपाईँहरूले रोप्नु भएको
तर हामी त नागि गएको थियौँ, अरू पछि जानेलाई त दिएन नि, हामी त पुग्यौँ माथि नै।
हो? माथि पुग्नुभयो, हेर्नुभयो त अनि रोपेको कस्तो रहेछ त अनि अवस्था?
हेऱ्यौँ नि, मजाले जाग्दै रहेछ दाइ, मजाले मजाले।
मजाले आएको छ है, मजाले आइसक्यो भनेपछि ल खानु पाइने भएछ।
हजुर, आँप खानु पाइने रहेछ।
घरदेखि नुन बोक्यो होइन, अनि आएर यहाँ आँप टिप्दै खायो, आफैले रोपेको चिन्नुभयो।
खाँदै गर्ने। चिनिहालिन्छ नि, आफूले गरेको त जसरी पनि चिनिहालिन्छ नि हौ। आफूले रोपेको अरूले रोपेको नचिनिँदा, आफूले खनेर रोपेको त चिनिहालिन्छ नि।
ल हस् हुन्छ, धन्यवाद।
हो नि।
सकेको छ। अहिले यस्तो अवस्था भइरहेछ। यहाँ पारी देख्नु भएको छ धरानको खानेपानी ट्याङ्की निर्माण स्थल यहाँनिर चाहिँ निर्माण भइरहेछ।
अब वास्ता हुँदैन होइन।
कामहरू बिरुवाले यहाँ
हजुर, अब राम्रो काम गर्ने मान्छेको राम्रै नाम चाहिँ आउनुपर्ने हो, तर पोलिटिक्समा अर्कै हुन्छ क्या। पोलिटिक्समा चाहिँ राम्रो आउँदैन, राम्रो काम गर्ने मान्छेको नाम राम्रो आउँदैन, त्यसो हो। धेरै गोड्दैछौँ, अब के गर्ने, अब रोप्दाखेरि हजारौँ मान्छे आएर एकैछिनमा रोप्यो, गोड्दाखेरि तोरीको फुल देखिँदो रहेछ। गोड्ने त अब यो म हुँदा मात्रै हो, यो त यो जो पायो त्यसलाई एन्ट्री पनि दिनु हुँदैन क्या। अब थाहा हुनु पऱ्यो नि त, यो झार र यो बिरुवा हो भन्ने थाहा हुनु पऱ्यो।
मेयर साहब जस्तै
अब आउँछ सबै त्यही तानिदियो भने त के फाइदा भयो, यत्रो महिना यत्रो मेहनत।
हो हो, बिरुवा नचिनेर
त्यो खालको मान्छेहरू पनि देखियो कि। त्यसले गर्दाखेरि अब कर्मचारी राख्छ है, गोड्ने कर्मचारी हुन्छ। उनीहरूको टिओआरमा के लेखिन्छ भन्दाखेरि उनीहरूले चाहिँ अब आउँदो साल बिरुवा उत्पादन गर्ने, भएको बिरुवालाई रोप्ने। अब यो पानी पनि लाउनुपर्छ फेरि, यो सजिलो छैन नि त।
हो हिउँदमा
पानी लाउनुपर्छ, घुमाइ घुमाइ बोकेर लाउनुपर्छ। अनि कर्मचारी खटाउने हो, आफैले मात्रै गरे कहाँ हुन्छ।
अझै पनि यो बाख्रा नियन्त्रण त्यति भएको छैन, जस्तै फाटाफुटा देखिन्छ यो क्षेत्रमा।
नियन्त्रण भए हो। यहाँ पनि छ हाम्रो यो के अरे कर्मचारीहरू त छ। बाख्रा नलाउ है साथी हो, ल बाख्रा माथि माथि मात्रै है, पर हामीले रोपेकोतिर बाख्रा नचढाउनु है। पर रोपेकोतिर नचढाउनु। अनि त्यही छ, अब सम्झाउनु पर्ने छ, बुझाउनु पर्ने छ। पहिला कुरा चाहिँ त्यही हो, सम्झिँदैछन् बुझ्दैछन् मान्छेहरूले, गर्छन्। अब यसरी चाहिँ नि कागती पनि रोपिएको छ।
हो, बाँचेको पनि छ मजाले।
त्यो बाख्रा सर जरिमाना चाहिँ के छ सर?
तपाईँले अहिले
जरिमाना त्यो बाख्राको जस्तै ल्यायो भने इनकेस जरिमानाहरू चाहिँ कस्तो राख्नु छ के छ?
लगाउँछौँ हामी 1000देखि कति 1 लाखसम्म छ होला।
बाख्रा नियन्त्रण लिने पनि कुरा हुन्छ।
त्यही हो, त्यस्तो छ। प्रहरीले गर्छ त्यो चाहिँ फाइनको काम चाहिँ। फाइन चाहिँ फेरि आउने बित्तिकै सरक्क तिर्यो भने राम्रो हुन्छ। नेताहरूले लिएर आउनु थाल्यो भने चाहिँ झन् बढ्छ क्या, त्यो हुन्छ नि। ओहो यो बित्छ
डबल पर्छ। एउटा नेताले ल्यायो भने 2000, तिनवटा ल्यायो भने 4000।
नेता लिएर आउँछ नि कोही कोहीले यस्तो उस्तो
हजुर
उनीहरू आउँदै जान्छ सर है।
भनौँ भने, अनि त्यसो भने चाहिँ झन् धेरै लाउन लाउँछु म चाहिँ। अस्ति पनि त्यस्तै भयो होला एक दुईचोटि।
पनि बाख्रा छ कि के
अहिले त छैन, तर धेरै उ भयो। जता जान्छन् जाउन् त, अब के भन्नु सक्छु उनीहरूलाई। हामीले सबै जङ्गलमा रोपेको छैन नि,
हजुर त्यही त।
अब हामीले रोपेकोमा आउनु भएन, अनि पछि यो अलिक ठुलो भएपछि यतै आउँदा हुन्छ। अहिले चाहिँ खान्छ नि त यो होइन। अब यो वृक्ष, यो बिरुवा यो हाइटको भएपछि त खानु सक्दैन बाख्राले होइन, यो हाइटको भएपछि त्यतिन्जेल चाहिँ पर्छ।
पछि त खुल्ला गर्दा हुने रहेछ, पछि त खुल्ला गर्दा नि हुने रहेछ।
पछि त खुल्लै त हो त, यो त पुरै चरनै हुन्छ नि। तर यो बिरुवा चाहिँ ठुलो भएको हुनु पऱ्यो कि। ए के अरे झार त हुन्छ नि त, बाख्राले त यही झारमा खान आउने हो, उसले त बिरुवा खानु अथवा रुख माथि चढेर उ गर्नु त आउने होइन। त्यसले गर्दाखेरि हो क्या साथी हो,
मेयर साहब, अझै पनि दसैँको बिदा त निकै समय नै छ। अब यो बिदा अवधिभर यसरी नै यहाँको बित्छ खोलामै?
यही हो पारा, यही हो त पारा, यही हो। अब यसरी चाहिँ नि खाले पठाएको हो नि त हौ। पहिलाको मेयरहरूले किन काम गर्न नसकेको थाहा छ? भेटघाटमा धेरै भुलेर, कार्यक्रममा भुलेर, खदामाला सम्मान अनि मनी सम्मानमा भुलिराखेको भए यत्रो काम हुन्थ्यो।
मेयर भएपछि त मेयर हो नि त।
नेपालमा नि, नेपाल अधिराज्यमा सबभन्दा धेरै काम भएको छ हाम्रोमा, थाहा छ कसरी भयो होला?
हजुर।
यस्तै भएर है यत्रो काम भयो। यसो विचार गर्नु त, पकुवा खोलादेखि सम्झिँदै ल्याउनु न, आमामामा यत्रो फिजिकल्ली तपाईँको चाहिँ नि होइन देखिने कामहरू भएको छ। यो पनि त्यही 2-4 महिनाभित्र कसरी भयो त भन्दाखेरि म अटेरी भएरै हो। अब मलाई भुलाइराख्ने भने त न यहाँ यो के अरे 6 लाख बिरुवा रोपिन्थ्यो है। अब बिरुवा हेर्नु न, बिरुवा आमामामा, यहीँ बिरुवा, यहीँ बिरुवा, यहीँ बिरुवा, उ त्यहीँ बिरुवा, उ त्यहीँ, यहाँ हेर्नु न, यहीँ बिरुवा है।
के भन्नु अनि यो सानो बिरुवा रोपियो त यसपालि होइन।
भरे।
अनि के बिचमा बिरुवाको भूमिका थाहा छैन। अब बिरुवाले कार्बन डाइअक्साइड फ्याँक्छ, अक्सिजन लिन्छ भन्नेहरू त छ अब।
हजुर
अनि त्यस्तोहरूले अनि गर्छ त।
हस् हो।
धरानभरि आफै आँप फल्छ, यो खोलैभरि आफै आँप फल्छ। अनि धराने म्याङ्गो जुस भनेर चाहिँ बेचोस् न हाम्रो छोरा नातिले होइन। खोइ त सोचेको हामीले त्यस्तो सोच्नु पऱ्यो नि त। भिजन भनेको यस्तो हुन्छ क्या। पारिपट्टि त्यो कसैले सोचेको थियो त्यस्तो ट्याङ्की बन्छ भनेर। अहिले हामीले 10 इन्चको पाइपमा पानी खुवाइरहेछौँ नि होइन।
हजुर
भयो भयो धेरै भयो पानी भनिन्जेल भइरहेछ। त्यो हुन्छ भनेर कसैले सोचेको थियो होला त?
थिएन थिएन।
थियो।
कहाँदेखि आएको बाबु तिमी?
चकतिर
चोकतिर?
होइन, कतिले चाहिँ एकैजना यस्तोले प्यारालाइज गरिदिन्छ अरे, यस्तो हुन्छ अरे।
खाँदा बेला याङ्गेको
ये asile yang yang ku kya क्या फेमिनु ने आपका तलो मेक मल्ला हो आ यम बखान ता खानु बस्छु
थकलन पनि यम्बा खाँदा उनी बच्चो बङ्केर ए हेगेर जङ्गल मङ्गल ए जङ्गल मङ्गल बेला बच्चो पनि तेरो छ नि।
किम सिम्बो आ किम बो लोक बो
कन्याङ बार त केमिङ बच्चा केमिङ
लोक
केमिङ अन्त के मातो के मातो बाटो
हान्छौँ।
फेरि मात्रै आउँछ।
के मातो
आ
गो माते आतो पार्की जो आतो पार्की जो
धरानबाट तपाईँलाई के इन्टरनेसनल स्कुल।
ए हेग्याङ हेने बाटो कि त इमेनी बाटो कि त तक चाहिँ तक ठिक दुई तक तक त
थिम तोलक चाहिँ थिम धुवे थिम धुवे तोलक चाहिँ
ए तक त ठिक दुई ल्या मोबाइल मात्रै के मात्रै नि मोबाइल।
मोबाइल ओ मेताने सामला उमेतुङ मेत्नु भन्न सामला उमेतुङ।
हेर्छु। 10 घन्टा।
नमस्ते सम्पूर्ण तपाईँको युट्युब च्यानल हेरिरहनु भएको दर्शकहरूलाई। मेरो चाहिँ यमुना तुङसा संयक, धरान 12 चतरा लाइन, अनि म चाहिँ ढाका व्यवसायी हो, 24 सैन्य ढाकाको ओनर हुँ म चाहिँ।
ए, अनि यहाँ चाहिँ के गर्नु आउनुभएको?
म यसो मेयरको कामलाई हेर्नको लागि आएको हो। अब धेरै उहाँले सङ्घर्ष गर्नुभएको थियो, के कस्तो भएको रहेछ भनेर बिरुवाहरू हेर्न आएको र उहाँ सँगसँगै धेरैले श्रमदान गर्नुभएको छ नि त, देश विदेशदेखि लिएर नेपाल मात्र नभएर देश विदेशदेखि लिएर धेरै श्रमदान गर्नुभएको थियो।
हजुर।
त्यो कामहरू चाहिँ के कस्तो भइरहेको रहेछ भनेर उहाँहरूले पनि त्यो उहाँले जुन जुन श्रमदान गर्नुभयो नि त्यो कामहरू पनि फेरि उहाँले पनि कन्टिन्यू दिँदै हुनुहुन्छ कि हुनुहुन्न, रोपेर त्यतिकै छोड्नुभयो कि गोडमेल पनि गर्नु आउँदै हुनुहुन्छ कि भनेर यसो हेर्न आएको। र
कस्तो पाउनुभयो त यहाँको अवस्था अहिले हेर्दा?
तर यहाँ उहाँले रोप्नु चाहिँ एकदमै राम्रो राम्रो बिरुवाहरू रोप्नु भएको रहेछ, जस्तै फुलहरूदेखि लिएर फलफुल अनि ठुल्ठुलो बोट बिरुवाहरू रोप्नु भएको रहेछ। एकदमै सप्रिरहेको छ। तर यसो चाहिँ अब योभन्दा पनि राम्रो बनाउन चाहिँ गोडमेलको आवश्यकता, मल र गोडमेलको आवश्यकता भएको हो कि जस्तो लाग्यो। यिनीहरूलाई चाहिँ यो बिरुवाहरूलाई चाहिँ गोडमेल गरेर हुर्कायो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्यो। पहिले पनि आएको हो, अब फेरि पनि हामी आउँछौँ र आएको थियौँ, तर तपाईँले देख्नु भएन।
ए, वृक्षारोपणमा आउनुभएको थियो? वृक्षारोपणमा? हजुर हजुर। ए,
अलि राम्री राम्री केटीहरूलाई मात्रै देख्नुभयो होला।
असंस्कृत टिम पनि आउनु।
तपाईँले हिजो चाहिँ छुटाउनु भएछ नि त, हिजो आउनु भएको थियो, आज चाहिँ विशेष गरी माथि आँपगाछी जानुभएको थियो बिहान, उहाँदेखि फर्किसक्नुभयो।
हजुर।
अहिले 4-5 बजेको प्रोग्रामको लागि होइन?
ए अलिक हामी चाहिँ अब ढिलो आयौँ होइन, पसल पनि खुल्लै छ, त्यही भएर अलिक ढिलो ढिलो आएको।
हजुर।
एकदमै राम्रो भइरहेछ। उहाँले गर्दै हुनुहुन्छ भने जसले पहिले श्रमदान गरेर दुःख गरेर यहाँ रोप्नु भएको थियो नि बिरुवाहरू, फलफुलहरू भनौँ फुलहरू, तपाईँहरूले रोप्नु भएको बोट बिरुवाहरू चाहिँ के कस्तो हुँदैछ भनेर फेरि एकपटक त्यो रोप्नु भएको बोट बिरुवाहरूलाई गोडमेल गर्न यस्तो निहाल्नको लागि के कस्तो भएको रहेछ भनेर हेर्नको लागि आउनुहुन्छ कि र आइदिनु होला।
भन्ने पनि आह्वान गर्दछु।
हाम्रो हर्क साम्पाङले यस्तो धरानमा श्रमबाट यत्रो ठुल्ठुलो योजनाहरू गरिरहनु भएको छ, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
एकदमै राम्रो हो नि यो त, हाम्रो देशमा मात्र नभएर हाम्रो विश्वमै एक उदाहरणीय मेयर हो जस्तो लाग्छ है मलाई चाहिँ। धरानमा मात्र नभएर, नेपालमा मात्र नभएर उहाँ जस्तो मेयर चाहिँ विश्वमा नै हुनुपर्छ जस्तो लाग्छ।
हजुर,
एकदमै राम्रो, उहाँको त वर्णन गरेर त सकिन्न।
धेरै जसो फेसबुकमा चाहिँ अलिकति नेगेटिभ कमेन्टहरू ज्यादा आउँछ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त?
त्यो उहाँलाई त्यो पनि ठिकै हो, मेयरलाई पनि अब यो इन्टरभ्यू हेर्नुहुन्छ हेर्नुहुन्न त्यो त थाहा छैन, आफ्नो ठाउँमा छ। तपाईँले गर्नुभएको काम सबै कुरा ठिक हो, फेसबुकबाटै आउनुभएको हो तपाईँ, त्यो पनि ठिक छ होइन। आफ्नो काम फेसबुकबाट जसले काम गर्छ त्यो उसले नै हल्ला गर्ने होइन, जसले गर्दैन त्यसले हल्ला गर्ने कुनै उयो नै पाउँदैन क्या, टपिक नै। र उहाँले हल्ला गर्नु आफ्नो कामहरूलाई चाहिँ जानकारी दिनु ठिकै हो, तर अलिक धेरै पो भएको हो कि भन्ने खालको नि कहिले कहिले उहाँको शुभचिन्तक हो होइन फिल हुन्छ। अब त्यति धेरै उहाँको शुभचिन्तकहरूले भनिरहँदा पनि उहाँले अलिक कम गर्नुपर्ने हो र त्यो चाहिँ उहाँले अलिक कम गर्दा चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ है मलाई पनि।
हजुर हजुर, विदेशबाट नेपालीहरूले सहयोग गर्नुभएको छ, धरानीहरूले श्रमदान गरेर यस्तो यो प्रोजेक्टहरू लगभग सम्पन्न हुनु लागेको छ, के भन्नुहुन्छ?
सम्पूर्ण धरानलाई माया गरेर देश विदेशबाट धराने मात्र नभएर अब धराने त अवश्य पनि माया गर्ने भइ नै गयो होइन। देश विदेश अन्य ठाउँबाट आउनुहुने सम्पूर्णलाई म धरानेवासी भएको नाताले नै धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र यो सहयोगलाई चाहिँ तपाईँले एकचोटि मात्र होइन निरन्तर जारी राख्नुहोला, किनभने हाम्रो मेयर साहबको 5 वर्ष कार्यकालभरि तपाईँले साथ सहयोग गर्नुहोला र उहाँको र काम राम्रो भयो भने अर्को पटक पनि हामी उहाँलाई मेयर चुन्न सक्छौँ। त्यही भएर उहाँ एक्लैले असम्भव हुन्छ, त्यही भएर सबैले साथ सपोर्ट जसरी गर्नुभएको छ। यो चाहिँ भाइरल भन्ने चिज चाहिँ कस्तो हुन्छ भने एकछिन भाइरल हुन्छ होइन, त्यस पछाडि रोकिन्छ क्या, त्यो सकिन्छ। त्यस्तो चाहिँ नहोस्, जसले तपाईँहरू सहयोग शुभचिन्तक सहयोगीहरू हुनुहुन्छ उहाँ तपाईँहरूले चाहिँ कन्टिन्यू दिनु होला भन्न चाहन्छु।
अनि तपाईँको चाहिँ व्यक्तिगत सहयोग कस्तो रहनेछ धरानको मेयरलाई?
मेरो धरानको मेयर त हामी पहिल्यैदेखि शुभचिन्तक हो, हामी सधैँ सब शुभचिन्तक रहनेछौँ, हामीबाट हुन सक्ने सहयोग रहि नै रहनेछ। बोटलाई चाहिँ मैले यहाँ बार लगाएर चाहिँ, किनभने यहाँ आउनेहरू हेर्न आउनेहरू काम गर्नेहरूले चाहिँ उयो के भने किच्याएर मार्छ कि, अनि यसरी यतिको सेभ मात्रै गर्यो भने पनि यसको चाहिँ बचत हुन्छ, बच्छ।
हस्, धन्यवाद।
यसरी सबै बोट बिरुवालाई चाहिँ यसरी उयो गर्नुपर्छ कि यसरी।
मैले एकछिन अफ गरेँ, तपाईँ लुगा पनि मिलाउनुहोस् कि एउटा कुरा के छ नि त, तपाईँले के भन्नुभएको नि, त्यही भएर तपाईँ अब ठिक कुरा चाहिँ बोल्नुहोस् भनेको।
त्यसो गर्दा चाहिँ यो टेक्दैन क्या। सबै बोट बिरुवा रोप्नु चाहिँ यति रोपिसकेपछि यति चाहिँ गरिराख्नु भएको भए चाहिँ राम्रो हुन्थ्यो, तर गर्नुभएको हुन्छ।
होइन, तपाईँहरू आफ्नो आफ्नो कुरा गर्दाखेरि यो त अब बाहिर पब्लिकमा जान्छ नि मिडियामा, त्यो भएर लुगा पनि तपाईँले मिलाएरै लाउनु पर्ने हुन्छ।
र हेर्न आउनुहोस् है कसले रोप्नु भएको यो फुल यति, यो बिरुवा यति राम्रो भएको छ तपाईँको, जो कोहीले हेर्दै हुनुहुन्छ भने यस्तो भएको छ है।
ल, मिलेको छ अहिले, ल भयो होइन? तपाईँहरू आफू कुरा गर्दै गर्नुभयो हुन्छ,
मलको आवश्यकता भएको रहेछ हौ यो बिरुवाहरूलाई।
त्यो गाडिदिइहाल्छु केही
भनेपछि तपाईँ अर्कोपल्ट आउँदा मल पनि लिएर आउनुहुन्छ?
मल लिएर अथवा
होइन, राख्नु न माथि, त्यो राम्रो देखिन्छ, माथि राख्नु न।
मेरो उद्योगमा चाहिँ 50-60 जना स्टाफहरू हुनुहुन्छ,
ल, म तपाईँलाई सोध्छु, तपाईँ गर्दै गर्नुहोस्।
हजुर हजुर
ल,
उहाँहरूसँग एकचोटि आउने विचार छ। जुन चाहिँ अब मेयर सबैले सहयोग गरिसकेपछि मेयर साहब चाहिँ अलि एक्लो हुनुहुन्छ नि,
गर्नु नि, रोकिदिन्छ नि। ल,
हजुर,
त्यतिखेर चाहिँ आउने हाम्रो सोच छ।
तपाईँ
ए भने
निभेको आगो त जसले पनि ताप्छ नि त, निभेको
धरानबाट, अनि यहाँ तपाईँ
हो,
आगोमा झोस्नु आउनु पर्यो भन्ने सोच गरिराखेका छौँ।
गोड्नु लाउनु भएको बिरुवाहरू?
ल ल, एकदम सही।
ए, पहिला वृक्षारोपणमा आउनु
यसरी यहाँनिर फुल फुलाएको देख्नु भएको छ, कस्तो लागिरहेछ हेर्नुहोस्।
एकदमै राम्रो, यहाँ घुम्न आउनु होला सबैजना। तपाईँले ओसो पार्कको स्वागत गरिरहेछ, धरानको ओसो पार्कले अझै पनि सुनमा सुगन्ध थपिरहेछ यो फुलहरूले।
के गर्नुहुन्छ तपाईँ?
आउनु सक्नुहुन्छ, तपाईँहरूले रोपेकै फुलमा
हजुर,
ए, अनि यहाँ चाहिँ कतिपल्ट आउनुभयो यहाँनिर गोड्न पहिला?
सेल्फी लिन सक्नुहुन्छ, आउनु होला, स्वागत छ तपाईँहरूलाई।
धरानमा होइन ओसोमा।
हजुर।
धेरैपल्ट आउनु हुन्छ। ल, thank you. यता यहाँ आमा पनि हुनुहुन्छ, उहाँ पनि यहाँ गोड्नु
कताबाट आउनुभयो हजुर चाहिँ?
धरानबाट।
धरानबाट आउनुभयो, किन आउनुभयो त अनि यसरी?
हजुर, यहाँ
हजुर
गोर्नुले लागि आउनुभएको।
हजुर हजुर, धरानको मेयर चिन्नुहुन्छ तपाईँ?
मेरो चिन्छु।
चिन्नुहुन्छ?
चिन्नु।
हर्क साम्पाङ भनेर चिन्नुहुन्छ है?
हजुर,
कस्तो लाग्छ तपाईँलाई?
राम्रै लाग्छ नि, नुबा नुबा लाग्छ,
नुबा? सारिक नुबा लाग्छ तपाईँलाई?
साह्रै नुबा लाग्छ।
त्यही भएर यहाँनिर गोडमेल गरेर सहयोग गर्नु आउनु भएको छ होइन?
हजुर हजुर।
ल, सारिक नुबा।
तर साह्रै नजिक नजिक भयो। उयो निशाने खर्साउँदै खर्चेको दोकान हो त।
निशाने सर्दो खर्दो तिनटै छ।
निशानेको चाहिँ यहीँ हो, सर्दो र खर्दो चाहिँ अलिकति माथि, अलिकति त्यस्तो टाढो छैन।
अलिकति पो।
यहाँ त सयपत्री फुल पनि फुलिसकेछ है समीरजी।
फुल्यो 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 है, यही फुल्यो, यस्तै छ। रोपेपछि यसलाई प्रकृतिले दिइहाल्छ नि होइन, किनभने रोपेपछि यो रिटर्न दिने नेचरको रुल्स अरे क्या, त्यस्तै हो।
हजुर हजुर।
यहाँ अब दिइहाल्छ, यस्तो मजाले फुलेको छ फुल है। यहाँ अब पानीहरू अब फल पनि दिन्छ, फुल मात्रै दिएको छ यसपालि, अर्कोचोटिदेखि फल दिन्छ। हामीले रोपेको बिरुवाबाट त्यस्तै छ है।
हजुर हजुर। अनि समीरजी, सबैको दसैँ अझै लागिरहेछ, तपाईँ चाहिँ दसैँलाई घरैमा राखेर यहाँनिर आउनु भएको छ, के विशेष कारण चाहिँ के हो त यो?
अब यो दसैँ पनि फुर्सद समय छ है।
हजुर हजुर।
अब फुर्सदिलो समय भएपछि के गर्ने त भन्दाखेरि त यहाँ अब आउनु पऱ्यो, यहाँनिर यसो काम गरियो भने, गोडमेल गरियो भने काम हुन्छ भनेर चाहिँ हामीहरू यहाँ आयौँ नि मेयर साहबसँग। अब फुर्सद हुने साथीहरू छ भने जाउँ है भन्नुभएको थियो, अनि हामी फुर्सद हुने मान्छे आइहाल्यौँ, त्यस्तै छ।
हजुर हजुर हजुर।
अब देश उत्पादनशील उत्पादनमा गयो भनेको चाहिँ होइन, यसरी उत्पादनमा जान्छ है।
हजुर
कसरी उत्पादनमा गयो भन्दा यो डाँडाकाँडा जस्तो यो भिर पाखा पखेर सबै के थियो भन्दाखेरि त यो त बनमारा घारी थियो नि त, केही नहुने।
हजुर हजुर।
नमस्कार हजुर नि। अब यो यति धेरै उत्पादन हुन्छ यहाँनिर कि म एउटा तपाईँलाई एउटा बताउँला, म एउटा व्यापारिक ब्याकग्राउन्डबाट पनि मान्छे हो।
मेयर सर नमस्कार।
करोडौँ रुपियाँको त आँप मात्रै इन्डियाबाट किन्छन् क्या, जबकि यहाँ कोया फ्याँक्दा आँप फल्छ।
हजुर, हामी पनि अघि आइपुग्यौँ माथिबाट पुगेर
हजुर
हामीहरूलाई जबरजस्ती तरिकाले दरिद्रता बनाइयो।
सरसफाइ हामी 16बाट।
दरिद्रता भनेको कस्तो भने नि, तलदेखि माथि हेर्नुहोस् त सबै हात खुट्टा सही छ नि होइन,
ए माथि
हजुर हजुर।
तर माग्नेको भाँडा लिएर धानचोकमा बस्यो भने कस्तो देख्छु मलाई, त्यस्तो चाहिँ त्यस्तो हालत बनाएको छ क्या देशलाई चाहिँ।
पाखामा हामीले चाहिँ अस्ति रोपेको बिरुवाहरू गोडमेल गरेर जोडमेल गरेर
हाम्रो हिमाल पहाड सब केही सबै चिज हुन्छ यहाँनिर होइन, तर पनि के बनाइदियो हामीलाई, माग्नेको भाँडा माग्ने बनाइदियो।
माग्ने बनाइदियो। हजुर
यो माग्नेको देश होइन क्या, यो लिएर खाएर उफ्रेर फ्याँकेर पनि होइन, तपाईँको चाहिँ नि के हो त भन्दाखेरि उफ्रेर पनि हामीहरू त तपाईँको चाहिँ नि फ्याँक्ने सहित हुने गरेर हाम्रो देश हो,
बिरुवा त उखेल्नु भएन नि। छैन छैन सर, एकदमै कतिले त बिरुवै उखेल्दिँदो रहेछ होइन। हामीले चाहिँ आफूले रोपेको
हजुर।
तर हामीलाई ठ्याक्कै उल्टो के बनाइदियो, माग्ने भिडाइदियो क्या।
माग्ने बनाइदियो।
यो यसको अन्त्य गर्नुपर्छ, यो मेरो मूल माग पनि त्यही हो होइन। र अब यो देशको पवित्र भूमि यो धरानबाट चाहिँ यो अभियान सुरु भइसकेको छ।
हजुर
यसलाई मङ्सिर 4 चाहिँ विशेष गरेर पूर्ण रूपमा दिनेवाला छन् धरान जनताले, यसमा निर्धक्क छन् हामी।
हजुर।
हस्, thank you sir.